निर्वाचन आयोगद्वारा विदेशमा रहेका नेपालीलाई मताधिकारबारे तेस्रो पटक अध्ययन सुरु। 90 बढी देशमा मतदानका लागि व्यवस्था मिलाउन पर्ने चुनौती। 15 वर्षसम्म गुपचुप रहेको परराष्ट्र मन्त्रालय सम्बन्धी एक अनुसन्धानमाथि पुरक अनुसन्धान हुँदै इजिप्ट र थाइल्यान्डका लागि जारी भएका 5 ट्राभल डकुमेन्ट दुरुपयोग भएको दावी। डिटिसीका उत्पादनको निर्यात बढ्दै पहिलो पटक 600 किलो घिउ दुबई पठाइयो। चीन र इन्डोनेसियाबीच सैन्य सम्बन्ध सुदृढ गर्ने तथा आपसी सहकार्य बढाउने सहमति। र प्रिमियर लिग फुटबलमा आर्सनलको दमदार सुरुवात, कोभेन्ट्री सिटी 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने विषयमा निर्वाचन आयोगले अध्ययन थालेको छ। आयोगले 2067 र 2073 सालमा पनि यसबारे अध्ययन गरेको थियो, तर त्यसपछि कुनै प्रक्रिया अघि बढाइएको थिएन। अहिले फेरि आयोगले दुई आयुक्तको नेतृत्वमा छुट्टा छुट्टै समिति बनाएर अध्ययन सुरु गरेको हो। प्रमुख आयुक्त मानबहादुर कार्कीले नियुक्ति प्रक्रियामा भएको संसदीय सुनवाईमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्ने कार्ययोजना प्रस्तुत गरेका थिए। कार्कीको नियुक्ति भएको एक महिना नबित्दै यसका लागि आवश्यक पर्ने कानूनी व्यवस्थाबारे अध्ययन गर्न आयुक्त गुरुप्रसाद वाग्लेको संयोजकत्वमा समिति बनाइएको छ। त्यस्तै सूचना प्रविधिका सन्दर्भमा अध्ययन गर्न अर्का आयुक्त राजीव सुब्बाको नेतृत्वमा समिति गठन गरिएको छ। कार्की, वाग्ले र सुब्बा एकै दिन गत 14 साउनमा नियुक्त भएका हुन्। गृहमन्त्री सुदन गुरुङले शुक्रबार आयोग पुगेर त्यसबारे जानकारी लिनुका साथै सरकारको सहयोग रहने प्रतिबद्धता जनाएका छन्। विदेशमा रहेका र आफ्नो निर्वाचन क्षेत्र बाहिर रहेका मतदातालाई मताधिकार दिने सन्दर्भमा मन्त्री गुरुङले चासो राखेको आयोगका एक अधिकारीले बताए। रोजगारी, अध्ययन वा पेसा व्यवसायका लागि विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिनुपर्ने आवाज गत वर्ष भएको जेनजी आन्दोलनपछि व्यापक रूपमा उठ्दै आएको छ। जेनजी अभियन्ताहरूले गत 21 फागुनको आम निर्वाचनमा विदेशमा रहेका नेपालीलाई समेट्नुपर्ने दबाब दिएका थिए, तर कानून र प्रविधिको अभावसँगै यी समयको चापका कारण त्यतिबेला सम्भव भएन। सर्वोच्च अदालतले विदेशमा रहेका बालिग नेपाली मताधिकारलाई प्रदान गर्न 9 चैत 2074मा सरकार र आयोगका नाममा निर्देशनात्मक आदेश दिएको थियो, तर आदेशको कार्यान्वयन अहिलेसम्म भएको छैन। यसका लागि विदेशमा रहेका बालिग नेपालीलाई मतदानको अधिकार, मतदाता नामावलीका लागि नाम सङ्कलन, मतदान केन्द्रको व्यवस्था, विदेशमा रहने मतदाता अधिकृत, निर्वाचनको विधि, ब्यालेट, ई भोटिङ जस्ता विषय कानूनमा समेट्नुपर्नेछ। 90 भन्दा बढी मुलुकमा नेपाली रहेका कारण कहाँ कहाँ र कसरी मतदानको व्यवस्थापन गर्ने विषय चुनौतीपूर्ण छ। प्रमुख आयुक्त कार्कीले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार तथा अन्तर्जिल्ला मतदानको व्यवस्था गर्ने विषयमा आवश्यक कानून विधि र प्रविधिबारे अध्ययन गर्न समिति गठन गरिएको बताए। समितिको प्रतिवेदन आइसकेपछि त्यसअनुसार तयार गर्न सकिने पनि उनको भनाइ छ। आयोगले 2067 र 73मा गरेको अध्ययनले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिलाउन जटिल रहे पनि आवश्यक तयारी गरे सम्भव हुने निष्कर्ष निकालेको थियो। त्यस्तै गत 21 फागुनको निर्वाचन पूर्व नीति अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययनमा पनि विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार सम्भव रहेको भन्दै सिफारिस गरिएको थियो। निर्वाचन आयुक्त वाग्लेले राजनीतिक दलहरू, विषय विज्ञ र अन्य सरोकारवालासँग पनि छलफल गरिने बताएका छन्। आयोगले 27 साउनमा गठन गरेको समितिमा विषयगत मन्त्रालयका प्रतिनिधिहरूको नाम भने आउन बाँकी छ। कानूनी व्यवस्था अध्ययनका लागि बनाइएको समितिमा कानून, न्याय तथा संसदीय मामिला, गृह र परराष्ट्र मन्त्रालयका प्रतिनिधि रहनेछन्। प्रविधिबारे अध्ययन गर्ने समितिमा परराष्ट्र मन्त्रालय, एकीकृत डेटा व्यवस्थापन केन्द्र, साइबर ब्युरो, नेपाल प्रहरीका प्रतिनिधिलाई पनि सदस्यमा राखिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले समितिका संयोजकले अध्ययनका लागि काम थालिसके पनि समितिको बैठक बनि नसकेको बताए। समितिले पूर्णता पाएपछि बैठक बसेर कार्य विभाजन गरी कामलाई थप गति दिन तयारी रहेको उनको भनाइ छ।
काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको एउटा अभियोग पत्रले नेपालको परराष्ट्र मन्त्रालयको स्टोर शाखाबाट गायब भएका 500वटा ट्राभल डकुमेन्टको अनुसन्धान 15 वर्षपछि पुनः बिउती आएको छ। सो अभियोग पत्रले अनुसन्धानकर्ताहरूलाई उनीहरूले अधुरै छाडेको पुरानो मुद्दा फेरि खोल्न बाध्य बनाएको हो। 2066 सालमा 5 तिब्बती शरणार्थीलाई गैरकानुनी रूपमा ट्राभल डकुमेन्ट जारी गरेको आरोपमा परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई विरुद्ध गत साउनमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको थियो।
सो मुद्दा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वर्षौं लगाएर गरेको अनुसन्धानका आधारमा दायर गरिएको थियो। तिब्बती शरणार्थीका लागि प्रयोग भएका र हराएका ट्राभल डकुमेन्टको नम्बर मिलेपछि सीआईबीले अनुसन्धान अघि बढाएको हो। ती तिब्बतीले शरणार्थीले त्यतिबेला नेपालको परराष्ट्र मन्त्रालयबाट जारी भएको ट्राभल डकुमेन्टसहित काठमाडौँ स्थित जर्मन दूतावासमा भिसा आवेदन दिएका थिए। उनीहरूले आफूहरू हालै तिब्बतबाट आएका शरणार्थी भएको दावी गर्दै जर्मनीमा शरण प्राप्त गरिसकेका आफ्ना आफन्तसँग पुनर्मिलनका लागि भन्दै भिसा माग गरेका थिए। दूतावासका अधिकारीले हालै मात्र नेपाल आइपुगेको दावी गरेका ती शरणार्थीले यति छिटो कसरी ट्राभल डकुमेन्ट प्राप्त गरे भन्ने प्रश्न गरेपछि 2068मा परराष्ट्र मन्त्रालयले अनुसन्धानका लागि सीआईबीलाई आग्रह गरेको थियो। अनुसन्धान र अभियोजन प्रहरी र सरकारी वकिलकर्ताहरूले भारतस्थित तिब्बती शरणार्थी क्याम्पहरूसँग सम्बन्ध रहेका 5 तिब्बतीलाई ट्राभल डकुमेन्ट उपलब्ध गराउन नेपालमा बस्ने शरणार्थीका रूपमा देखाइएको थियो। त्यसको 15 वर्षपछि गत साउनमा बल्ल संलग्नताको आरोपमा भट्टराई विरुद्ध मुद्दा दायर भएको हो। तर भट्टराई विरुद्धको अभियोग पत्र अर्को ठूलो कथा पनि लुकेको छ। प्रश्न उठाइएका 5 ट्राभल डकुमेन्टमध्ये 3वटा नम्बरका कागजात 2066मा हराइएका भनिएका 5 ट्राभल डकुमेन्टका ब्याचका रहेका छन्। बाँकी 497वटा कागजात हालसम्म पनि पत्ता लाग्न सकेका छैनन्। सीआईबी प्रमुख एआईजी उमाप्रसाद चतुर्वेदीले बाँकी कागजातबारे पुरक अनुसन्धान सुरु भइसकेको पुष्टि गरेका छन्। चतुर्वेदीले कान्तिपुरसँग भने, त्यतिबेला मन्त्रालयबाट हराएका अन्य ट्राभल डकुमेन्टमा को को संलग्न थिए र तिनको दुरुपयोग कहाँ भयो भन्ने बारे सीआईबीले पुरक अनुसन्धान सुरु गरेको छ। बाँकी विषय अनुसन्धानपछि मात्रै स्पष्ट हुनेछ। हराएका डकुमेन्टको विषय पहिलो पटक जनवरी 2010मा अर्कै अनुसन्धानका क्रममा बाहिर आएको थियो। त्यतिबेला सीआईबीले परराष्ट्रको राहदानी शाखाका कर्मचारी बच्चुराम केसीलाई नक्कली कागजात प्रयोग गरी 5 अफगानिस्तानसहित 30 विदेशीलाई नेपाली राहदानी बनाउन सहयोग गरेको आरोपमा पक्राउ गरिएको थियो। केसीले त्यस्तो कार्यमा संलग्न ठूलो सञ्जालबारे जानकारी दिएका थिए। त्यही अनुसन्धानका क्रममा अनुसन्धानकर्ताहरूले स्टोर शाखाबाट 5 ट्राभल डकुमेन्ट बाहिरिएको तर तोकिएको गन्तव्यमा कहिले नपुगेको पत्ता लगाएका थिए। परराष्ट्र मन्त्रालयका एक पूर्व सहसचिवका अनुसार स्टोर किपर अनिल लम्सालले इजिप्टको राजधानी कायरोस्थित नेपाली नियोगका लागि भनिएका 250वटा र थाइल्यान्डको बैंककस्थित नेपाली नियोगका लागि भनिएका अर्को 250वटा कागजात केसीलाई वितरणका लागि दिएका थिए। तर आन्तरिक जाँचमा दुवै नियोगले ती कागजात माग्ने नगरेको पाइएको थियो। केसीले अनुसन्धानकर्ताहरूलाई नेपाल र भारतका व्यक्तिहरू विदेशी नागरिकका लागि नेपाली नागरिकता प्रमाणपत्र बनाउन संलग्न रहेको बताएका थिए। एउटा नागरिकता प्रमाणपत्रका लागि 5000 अमेरिकी डलरसम्म लिइने र त्यसैका आधारमा नेपाली राहदानी बनाइने गरेको उनको भनाइ थियो। मुद्दाको केन्द्रमा रहे पनि केसी विरुद्ध कहिले अभियोगपत्र दायर भएन। उनलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको थियो। उनको मृत्यु 2076 भदौ 4मा भइसकेको छ। त्यति बेलाका अर्का अनुसन्धान अधिकृतले कागजात ती नियोगसम्म कहिले नपुगेको वा नपुर्याइएको दावी गरेका छन्। यसैबीच हाल भारतमा कार्यरत राजदूत रहेका सुरेन्द्र थापाले अनुसन्धानकर्ताहरूलाई सुवेदी विदामा रहेका बेला वा कार्यबोझ बढी हुँदा आफूहरूले कहिलेकाहीँ राहदानी तथा ट्राभल डकुमेन्टमा हस्ताक्षर गरेको बताएका छन्। तर हराएको सो ट्राभल डकुमेन्टका ब्याजका बारेमा आफूलाई कुनै जानकारी नभएको उनको भनाइ छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको 3 वर्षीय बालिकाको बलात्कारपछि हत्याको घटनामा पीडित परिवारले आफ्नो सहमति बिना प्रशासनले सम्झौता गरेको भन्दै शव बुझ्न अस्वीकार गरेको छ। पीडित परिवारलाई सहभागी नै नगराई राजनीतिक दलका स्थानीय प्रतिनिधि र जिल्ला सुरक्षा समितिका अधिकारीले 5 बुँदे सहमति गरेका थिए। त्यसप्रति असन्तुष्टि जनाउँदै हिजो बालिकाका आफन्त सिमरा स्थित वीरगञ्ज पथलैया सडकमा धरना बसेका थिए। गृहमन्त्री आएर सहमति नगरेसम्म र पक्राउ परेकालाई कडा सजायको ग्यारेन्टी नभएसम्म वार्ता नस्वीकार्ने पीडित परिवारको अडान छ। बालिका बेपत्ता भए लगत्तै जानकारी गराउँदा पनि प्रहरीले खोजीमा चासो नदिएको र एक दिनपछि मात्र खोजी थालिएको परिवारको भनाइ छ। घटना लगत्तै छिमेकी किशोरमाथि शङ्का लागेर प्रहरीलाई जानकारी गराएको पनि परिवारले जनाएको छ। हामीले ती किशोरको गतिविधिमा शङ्का लागेको छ भनेर घटना लगत्तै प्रहरीलाई जानकारी गराएका थियौँ, बालिकाकी आमाले भनिन्। तर कल डिटेलका लागि अदालतबाट अनुमति लिनुपर्ने र ठाडो उजुरीकै भरमा आधारमा मान्छेलाई पक्राउ गरिहाल्ने विषयमा प्रहरीले अलमल गर्दा छोरीको ज्यान गयो। बिहिबारका लागि वार्तामा जिल्ला सुरक्षा समिति संयोजक तथा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र लगायत अधिकारी सहभागी थिए।
जापानी इन्सेफ्लाइटिस जेई संक्रमणबाट पछिल्लो 1.5 महिनामा कम्तीमा 21 जनाको मृत्यु भइसकेको छ भने अन्य 59 जना संक्रमित भएका छन्। जेई संक्रमित क्युलेक्स जातका लामखुट्टेको टोकाइबाट मानिसमा सर्दछ। जेई संक्रमणका 80% घटना 25 जिल्लाका 59 स्थानीय तहबाट भएका अभिलेख छन्। कतिपय संक्रमितमध्ये 89%ले जेईको खोप लगाएका थिएनन्। तथ्याङ्क अनुसार जेईबाट मृत्यु भएका मध्ये 81% 50 वर्षभन्दा माथिका छन् भने मृत्यु भएका 100%ले खोप लगाएका थिएनन्। विश्व स्वास्थ्य संगठनका अनुसार जेई संक्रमण भएका मध्ये एक तिहाईको मृत्यु नै हुने, एक तिहाईमा जीवनभर गम्भीर अपाङ्गता हुने र एक तिहाई मात्र निको हुने गर्दछन्। अहिले यो रोगको मृत्युदर करिब 25% पुगेको छ। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयले उपलब्ध गराएको जेई संक्रमण सम्बन्धी तथ्याङ्क अनुसार कोशी प्रदेशमा 24 जना संक्रमित भएका छन्, जसमध्ये 10 जनाको मृत्यु भएको छ। मध्य प्रदेशमा 19 संक्रमित र 6 जनाको मृत्यु भएको छ भने लुम्बिनी प्रदेशमा 7 जना संक्रमित हुँदा 2 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशमा 13 संक्रमित र 2 जनाको मृत्यु भएको छ। बागमती प्रदेशमा 10 संक्रमित छन् भने 1 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेशमा 5 जना संक्रमित हुँदा कर्णाली प्रदेशमा 1 जना संक्रमित भएका छन्। गत वर्ष सो संक्रमणबाट 41 जनाको मृत्यु भएको थियो भने 141 जना संक्रमित भएका थिए। संक्रमण 45 जिल्लाका 117 भन्दा बढी स्थानीय तहमा फैलिएको थियो। त्यस वर्ष रोगको मृत्युदर करिब 23% थियो।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले त्रिभुवन विश्वविद्यालयसहित करिब एक दर्जन विश्वविद्यालयमा रजिस्ट्रार नियुक्त नगर्दा नयाँ आर्थिक वर्षसँगै बजेट अन्यल देखिएको छ। त्रिवी, पूर्वाञ्चल, पोखरा लगायत ठूला विश्वविद्यालयमा रजिस्ट्रार नहुँदा बजेट निर्माण र विश्वविद्यालय सभाबाट पारित हुन सकेको छैन। सबै विश्वविद्यालय निमित्त रजिस्ट्रारको भरमा सञ्चालन भइरहेका छन्। त्रिवीको आर्थिक वर्ष 2083-84 को बजेट साउन पहिलो साताभित्र पारित हुनुपर्ने भए पनि भदौसम्म अनिश्चित छ। थप विवरणसहित कान्तिपुर कर्मी सुदीप कैनीले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
सरकारले त्रिभुवन विश्वविद्यालयसहित करिब एक दर्जन विश्वविद्यालयमा रजिस्ट्रार कुल सचिव नियुक्त नगर्दा नयाँ आर्थिक वर्षसँगै केहीमा बजेट शून्यता देखिएको छ। विद्यार्थी संख्या धेरै रहेका ठूला त्रिवी, पूर्वाञ्चल, पोखरा लगायतका विश्वविद्यालयमा बजेट शून्यता भएको हो। रजिस्ट्रार नहुँदा बजेट निर्माण र विश्वविद्यालय सभाबाट पारित हुन सकेको छैन भने सभा नहुँदा नवनियुक्त उपकुलपतिले नीति तथा कार्यक्रम पनि लागू गर्न सकेका छैनन्। सबै विश्वविद्यालय निमित्त रजिस्ट्रारको भरमा चलिरहेका छन्। त्रिवीसहित 7वटा विश्वविद्यालयमा 19 असारमा प्रधानमन्त्री तथा कुलपति बालेन्द्र शाहले उपकुलपति नियुक्ति गरेका थिए। रजिस्ट्रारले बजेट तयार पारे विश्वविद्यालय सभामा पेश गर्ने र त्यहाँबाट पास भएपछि लागू हुने विश्वविद्यालय ऐनमा व्यवस्था छ। त्रिवीको आर्थिक वर्ष 2083-84 को बजेट साउन पहिलो साताभित्र पारित गरिसक्नुपर्ने कार्यतालिका थियो। भदौ पहिलो सातासम्म पनि बजेट अनिश्चित हुँदा भद्रगोलको अवस्था देखिएको एक प्राध्यापकले बताए। त्रिवीले करिब 26 अर्ब हाराहारीमा वार्षिक बजेट स्वीकृत गर्दै आएको छ। बजेट पारित सँगसँगै दीक्षित हुने विद्यार्थीको ग्रेस लिस्ट पनि स्वीकृत हुँदै आएको थियो। सभा नबस्दा दीक्षान्त कार्यक्रममा पनि ढिलाइ हुने जोखिम बढेको त्रिवीका एक सहप्रशासकले बताए। प्रवक्ता नवेन्द्र भण्डारीले भने छिट्टै सभा डाकेर बजेट ल्याउने र ग्रेस लिस्ट पास गर्ने तयारी भएको बताए। बजेट पारित नहुँदा पेशकी लिएको रकमबाट प्रशासनिक बाहेक पुँजीगत खर्च गर्न नपाइने व्यवस्था समेत छ। सभाबाट ग्रेस लिस्ट पास भएपछि दीक्षान्त समारोहमा सहभागी हुने विद्यार्थीको आवेदन माग हुने गर्दछ। पुसमा हुने दीक्षान्तमा सहभागी हुने विद्यार्थीका लागि त्यही आवेदनका आधारमा प्रमाणपत्र छपाई र गाउनको व्यवस्था गरिनेछ। ग्रेस लिस्ट पास भएपछि मात्र विद्यार्थीले पाउने सक्कली प्रमाणपत्र प्रिन्ट गर्न पाइन्छ। त्रिवीका परीक्षा नियन्त्रक लक्ष्मण पौडेलले उत्तीर्ण विद्यार्थीको ग्रेस लिस्ट तयार पारेर बसे पनि सभा नहुँदा रोकिएको जनाए। करिब 95,000 विद्यार्थीको ग्रेस लिस्ट सभाबाट पारित गर्नुपर्ने कार्यसूची छ। परीक्षा नियन्त्रण कार्यालयका अधिकारीहरू लिस्ट पारित नहुँदा दीक्षान्त कार्यक्रम तयारीका लागि एक महिना ढिलो भइसकेको बताउँछन्। उपकुलपतिको सिफारिसमा प्रधानमन्त्री तथा कुलपतिले रेक्टर र रजिस्ट्रार नियुक्त गर्ने व्यवस्था छ। उपकुलपति भोला थापाले 3 साता अघि नै रेक्टर र रजिस्ट्रारको नाम सिफारिस गरे पनि नियुक्त हुन नसकेको विश्वविद्यालय स्रोतको दावी छ। शिक्षा मन्त्रालयका अधिकारीहरूले पनि त्यसलाई पुष्टि गरेका छन्। सिफारिस गरिएकाहरूको नाम प्रधानमन्त्री कार्यालयमा पठाइए पनि त्यताबाट नियुक्तिको निर्णय नभएको एक अधिकारीले जानकारी दिए। विज्ञान तथा प्रविधि संकायका डेन शङ्कर खनाललाई रेक्टर र व्यवस्थापन संकायका डेन महानन्द चालिसालाई निमित्त उपकुलपतिको जिम्मेवारी दिइएको छ। नयाँ रेक्टर र रजिस्ट्रार नियुक्तपछि बजेट ल्याउने काम आफ्नो प्राथमिकतामा रहेको उपकुलपति थापाले बताए।
काठमाडौँ, पूर्वाञ्चल, पोखरा, सुदूरपश्चिम कृषि तथा वन विज्ञान, मध्यपश्चिम, नेपाल संस्कृत विश्वविद्यालयमा पनि रजिस्ट्रार पद रिक्त अवस्थामा छ। निमित्तलाई जिम्मेवारी तोकिएको छ। 19 वैशाखमा उपकुलपति सहित रजिस्ट्रारहरूलाई पनि अध्यादेश मार्फत पदमुक्त गरिएको थियो। रजिस्ट्रार नियुक्त भएको 3.5 महिनाभन्दा बढी समय भए पनि नियुक्त हुन नसकेको हो। लुम्बिनी बौद्ध र नेपाल खुला विश्वविद्यालयमा उपकुलपति र रजिस्ट्रार दुवै पद रिक्त छ। उपकुलपति छनौट तथा सिफारिस समितिले लुम्बिनी बौद्ध विश्वविद्यालयमा नाम सिफारिस गरे पनि कुलपतिबाट नियुक्त गर्न सकिएको छैन। नेपाल खुला विश्वविद्यालयमा नियुक्तिको प्रक्रिया नै अघि बढाइएको छैन। यो विश्वविद्यालयको पनि बजेट पारित हुन सकेको छैन। पोखरा विश्वविद्यालयका उपकुलपति देवेन्द्र अधिकारीले रजिस्ट्रार लगायत पदाधिकारी नियुक्त नहुँदा बजेट पारित हुन नसकेको जनाए। रजिस्ट्रार नियुक्तिका लागि नाम टुङ्गो लागे पनि मन्त्रालयबाटै नियुक्ति हुन नसकेको उनको भनाइ छ। पूर्वाञ्चल विश्वविद्यालयमा पनि रजिस्ट्रार पद रिक्त छ, जसका कारण विश्वविद्यालयले बजेट ल्याउन सकेको छैन। उपकुलपति सुजनबाबु मरहट्टा रजिस्ट्रार नियुक्तिका लागि सिफारिस भएको र नियुक्ति लगत्तै बजेट ल्याउने बताउँछन्। काठमाडौँ विश्वविद्यालयका निमित्त रजिस्ट्रार राजीव श्रेष्ठले असार मसान्तमै आर्थिक वर्ष 2083-84 को बजेट पारित गरिने जानकारी दिए। जतिबेला परीक्षा नियन्त्रक ऋषिकेश वाग्ले निमित्त उपकुलपतिको जिम्मेवारीमा थिए। 29 साउनमा कुलपतिमा प्राध्यापक विवेक बराल नियुक्त भएका छन्। रजिस्ट्रार श्रेष्ठलाई अर्को व्यवस्था नभएसम्म पुनः सोही जिम्मेवारी प्रधानमन्त्री तथा कुलपति शाहले दिएका थिए। उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा निमित्त जिम्मेवारी पाएका पदाधिकारीबाटै नीति तथा कार्यक्रम र बजेट पारित भएको एक प्राध्यापकले बताए। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति राजन सुवालले रजिस्ट्रार नियुक्तिका लागि सिफारिस भए पनि हुन नसकेको बताए। यता सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति किशन दत्त भट्टले रजिस्ट्रारको नियुक्ति प्रक्रियामा रहेको जानकारी दिए। बजेट भने त्यस अघिको निमित्त पदाधिकारीले नै पारित गरिसकेकाले खासै समस्या नरहेको उनको भनाइ छ। कृषि तथा वनविज्ञान विश्वविद्यालयले पनि रजिस्ट्रार नियुक्तिको प्रक्रिया नै थालेको छैन। अध्यादेशपछि अर्को व्यवस्था नभएसम्मका लागि भन्दै प्राध्यापक सुवीर सिंहलाई कामचलाउ रजिस्ट्रारको जिम्मेवारी दिइएको थियो। पुरानै टिमबाट प्रशासनिक कार्य सञ्चालन भएको उपकुलपति ऋषिराम कटेलले बताए। शिक्षा तथा खेलकुद मन्त्री तथा विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलको सचिवालयका उपसचिव दिवाकर भुजेलले त्रिवीसहित 5 विश्वविद्यालयका रजिस्ट्रार सिफारिस भएर आएको र नियुक्तिको चरणमा रहेको जानकारी दिए। मन्त्रालयका अनुसार त्रिवी, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम र सुदूरपश्चिमका विश्वविद्यालयको रजिस्ट्रार नियुक्तिको प्रक्रियामा छ। लुम्बिनी बौद्धमा उपकुलपतिका लागि पर्याप्त मात्रामा आवेदन नपरेका कारण प्रक्रिया स्थगन गरेर पुनः आवेदन माग गर्ने तयारी गरिएको उनले जानकारी दिए। नेपाल खुला विश्वविद्यालयको उपकुलपति छनौटका लागि विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको संयोजकत्वमा समिति गठन गर्ने प्रावधान छ। अध्यादेशबाट आयोगका अध्यक्षको पद नै रिक्त भएकाले समिति गठन गरी प्रक्रिया अघि बढाउन नसकिएको उनले जानकारी दिए। आयोगको अध्यक्षमा सरकारले प्राध्यापक खड्ग केसीलाई नियुक्त गरेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा भने अध्यादेशपछि उपकुलपति र रजिस्ट्रार दुवै एकैपटक नियुक्त भएका थिए। संस्कृत विश्वविद्यालयमा भीमप्रसाद खतिवडा नियुक्त भए पनि रजिस्ट्रार नियुक्त अझै हुन बाँकी छ।
कान्तिपुर सविस्तार।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशन सकिएको झण्डै 2 महिनापछि 9 जना केन्द्रीय सदस्यसहित 6 जना पदाधिकारी मनोनयन गरेको छ। काठमाडौँमा बसेको रासोपाको केन्द्रीय समिति बैठकले सहमहामन्त्रीमा पुरुषोत्तम यादव, प्रवक्तामा जगदीश खरेल, कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा बासुमाया तामाङ र सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनित गरेको हो। सो पार्टीले अझै 5 जना पदाधिकारी मनोनयन गर्न बाँकी छ। उपसभापति, महामन्त्री, सहमहामन्त्री, सहप्रवक्ता र सहकोषाध्यक्ष गरी 5 जना पदाधिकारी मनोनयन गर्न बाँकी छ। बैठकले केन्द्रीय सदस्यमा भूपदेव शाह, सुदन गुरुङ, सुनिल लम्साल, प्रतिभा राहुल, पुरुषोत्तम यादव, बासुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्तबहादुर राई र मनोहर प्रधानलाई मनोनित गरेको छ। रासोपाले अझै मनोनिततर्फ 51 मध्ये 42 जना केन्द्रीय सदस्य चयन गर्न बाँकी छ। गत असारको पहिलो साता भएको महाधिवेशनले 79 जना केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। 158 सदस्यीय केन्द्रीय समितिमा एक सभापति र प्रदेश सभापति 7 जना पदेन केन्द्रीय सदस्य हुने रासोपाको विधानमा व्यवस्था गरिएको छ। वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह सहभागी नभएको बैठकले पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गरेको हो। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य शाहको पक्षबाट मनोनयन गर्न बाँकी रहेको बताइएको छ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापाले आगामी सोमबार प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। नेकपा र राप्रपाको समर्थनमा एमालेबाट हिजो मुख्यमन्त्री बनेका थापाले विश्वासको मत लिन प्रदेशसभाको बैठक भदौ 8 गते दिउँसो 1 बजेका लागि आह्वान गरेका छन्। सोही बैठकमा मुख्यमन्त्री थापाले संविधान बमोजिम विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची छ। यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्टलाई पनि आफ्नै दल नेकपाबाट मन्त्री नियुक्त गर्न सकस भएको छ। मन्त्रीका आकांक्षी धेरै भएपछि पार्टी केन्द्रमा 12 जना आकांक्षीको नाम सिफारिस गरिएका छन्। एमालेको साझेदारीमा साउन 29मा नियुक्त भएका मुख्यमन्त्री भट्टले एमालेबाट एक राज्यमन्त्री सहित 4 जना मन्त्री नियुक्त गरेका थिए। मुख्यमन्त्रीले अब बढीमा 3 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्न सक्ने अवस्था छ। आकांक्षी बढी भएकाले मन्त्री छनौट गर्न नसकेपछि मुख्यमन्त्री भट्ट सह इन्चार्ज रहेको नेकपा प्रदेश कमिटिले नेकपाका 12 जना सांसदको नाम पार्टी केन्द्रमा सिफारिस गरिएको जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दुग्ध विकास संस्थान डीडीसीको घिउ युनाइटेड अरब एमिरेट्स स्थित दुबई निर्यात गरिएको छ। डीडीसी र रातो र चन्द्रेश्वर इन्टरनेसनल कम्पनीको सम्झौता अनुरूप पहिलो लटमा 600 किलो घिउ दुबई निर्यात गरिएको हो। पहिलो खेपमा 5,50,000 रुपियाँ बराबरको डीडीसीको घिउ निर्यात गरिएको डीडीसीले जनाएको छ। सम्झौता अनुसार दुबईको बजारमा वार्षिक कम्तीमा 50,000 टन घिउ निर्यात गर्ने लक्ष्य छ। अहिलेलाई 600 किलो मात्रै पठाइएको कम्पनीका प्रबन्ध निर्देशक प्रकाश चन्द्र घिमिरेले जानकारी दिए। उनले खाद्य तथा गुण नियन्त्रण विभागले खान योग्य छ भनी दिइने हेल्थ सर्टिफिकेटका आधारमा दुबईमा फेरि परीक्षण हुने जानकारी दिए। कुनै जार बोतलमा प्याकेजिङ गरिएको यस्तो घिउको म्याद 1 वर्ष हुने उनको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र इन्डोनेसिया बीच सैन्य सम्बन्ध थप सुदृढ गर्ने तथा खनिज ऊर्जा र प्रविधिको क्षेत्रमा सहकार्य बढाउने सहमति भएको छ। साउथ चाइना सी लगायत क्षेत्रमा बढ्दो आर्थिक तथा भू राजनीतिक तनावका बीच इन्डोनेसियाले चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयास गरिरहेका बेला दुई देशबीच सहमति भएको हो। इन्डोनेसियाको भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले दुवै देशले समयको सदुपयोग गर्नुपर्ने बताएका छन्। दुई देशले कृत्रिम बौद्धिकता, रक्षा, रेल यातायात, हरित ऊर्जा, स्याटेलाइट तथा मत्स्य क्षेत्रमा समेत सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। वाङका अनुसार चीन र इन्डोनेसियाले एकअर्काका हितलाई समर्थन गर्ने तथा ऊर्जा र खनिज स्रोतमा सहकार्य विस्तार गर्ने सहमति भएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आर्सनलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा विजयी सुरुवात गरेको छ। नयाँ सिजनको पहिलो खेलमा आर्सनलले नवप्रवेशी कोभेन्ट्री सिटीलाई 3-0ले पराजित गर्दै प्रभावशाली सुरुवात गरेको हो। एमिरेट्स स्टेडियममा आर्सनलले पहिलो हाफमा 2 गोल गर्दै खेलमा पकड बनाएको थियो। दोस्रो हाफ सुरु भएको 4 मिनेटमै कप्तान मार्टिन ओडेगार्डले आर्सनलका लागि तेस्रो गोल थपे। आर्सनलले खेलभर कोभेन्ट्रीलाई दबावमा राख्यो। 25 वर्षपछि प्रिमियर लिगमा फर्किएको कोभेन्ट्रीका लागि साबिक विजेता आर्सनल विरुद्धको खेल निकै कठिन रह्यो। आर्सनलले गत सिजन 22 वर्षपछि लिगको उपाधि जितेको थियो।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5 बजे र 31 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजे र 41 मिनटमा हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।